आज चाहिँ हामी हरियो मकैको रोटी बनाएर खानेछौँ। हामीले हरियो मकैको रोटी कसरी बनाउँछौँ भनेर यस भिडियोमा हजुरहरूलाई देखाउनेछौँ।
लास्ट गाह्रो हुने रहेछ कि।
नमस्ते, आजको भिडियोमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ मिरा गुरुङ अनि हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. हामी सबैभन्दा पहिला हरियो मकै भाज्नको लागि मकैबारीतिर आएका छौँ। आज हामीले मकैको रोटी बनाउने सबै तरिका हजुरहरूलाई सेयर गर्नेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
तिनवटा पो छ त यहाँ त, छैन होला यसमा त केही पनि। यहाँ जङ्गल नजिक भएर बाँदरले नि खायो रे। कना रुम। खै। कसो?
हाम्रो हरियो मकैको रोटी बनाउँदाखेरि चाहिँ यो हरियो हरियो मात्रै भाज्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ अहिले हरियो मकै मात्रै छानेर भाज्दैछौँ है।
ल, यहाँ देख्न सकिन्छ यो चाहिँ हरियो मकै, यो हरियो मकैले हो हामीले अब यो रोटी बनाउने।
हामीले खेती गरेको सबै अन्नहरूको छुट्टा छुट्टै धेरै विशेषता अनि फाइदाहरू हुन्छ। त्यस्तै गरी मकैको पनि धेरै फाइदाहरू रहेको छ। तीमध्ये मकैमा फाइबरको मात्रा धेरै हुन्छ। हरियो मकै फाइबरको एक राम्रो स्रोत हो जसले पाचन प्रणालीमा मद्दत गर्दछ र यसले रगतमा चिनीको स्तरलाई नियन्त्रण गर्न मद्दत गर्दछ।
हेलो, नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी यहाँ मकैबारीमा
र हामी हरियो मकैलाई विभिन्न तरिकाबाट खान सक्छौँ। हामीले हरियो मकैलाई उसिनेर, पोलेर, भुटेर वा सुप बनाएर पनि खान सक्छौँ भने एकदमै कलिलो छ भने चाहिँ त्यसलाई हामी काँचो पनि खान सक्छौँ, रोटी बनाएर पनि खान सक्छौँ। सो आज चाहिँ हामी फर्स्ट टाइम हरियो मकैको रोटी बनाउँदैछौँ।
अहिले चाहिँ हरियो मकै खोज्ने क्रम जारी छ हाम्रो। त्यहाँ म यो राम्रो हुन्छ जस्तो लाग्यो।
ताया हो म।
ममला मियङ मियङ त अन्जल के भाइ ए भरे रे नि चले ले था रे रे भरे तैबो नि दो नि द नि ले ममला द भरे तैबो म
मियङ ए ममला चाहिँ पालन है
नि जे बोलोना ए
ये चटरङ पिल्दै बाउ
पिल्दै बाउ क्युब बदार चले चले र तार वापिस है र त्यो त्यहाँ बुझा मैले चौँ न फेरि मा फला चजरङ कुम है
हरियो मकैको रोटी चाहिँ पहिला पहिला हाम्रो बाजे बोजूहरूको पालामा चाहिँ जातोमा पिसेर चाहिँ त्यसबाट निस्केको
चलो तारा जरुर
हजुर
पेस्टलाई चाहिँ रोटी बनाएर खाने गर्थ्यो।
चला जिया बो मी तारे जिरा पमा कंगल त्यो पमा त चोना अन्द्री जाने तो अन्द्री
नै चाहिँ भन्दिनँ नि त अन्द्री खले। अब चाहिँ हामी मकै उस गरी भएर अब अर्को प्रोसेसमा जानुपर्छ मकैको।
सो आजभोलि चाहिँ हाम्रो गाउँतिर चाहिँ यसरी चाहिँ हरियो मकैलाई रोटी बनाएर खाने चलन चाहिँ छैन, तर यो चाहिँ पहिला पहिलाको बाजेहरूले चाहिँ खानुहुन्थ्यो अरे, बोजूहरूले खानुहुन्थ्यो अरे। सो आज फर्स्ट टाइम हरियो मकैको रोटी बनाउन जाँदैछौँ।
तल प्राय
प्रे भेजा त है।
कृपया भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
刚才这个
किन याम भयो नि।
我这，这了这么子是两容易点。
यो राम्रो रहेछ।
स्पेसल खाले यो चाहिँ।
स्पेसल
哦，对，哎，
यहाँ देख्न सकिन्छ, दामी छ।
我थलो मजाले
ए यो चाहिँ गाईलाई हो। अब यो चाहिँ हाम्रो के भन्छ, अघि नै टिपेर ल्याएको, भाँचेर ल्याएको हरियो मकै हो। यसले चाहिँ हामीले के बनाउने, नयाँ कुरा बनाउने, यसले चाहिँ अब पोलेर खाने मात्रै हुन्थ्यो। आज चाहिँ स्पेसल रोटी बनाएर खान्छौँ है। यो छुडानले चाहिँ एकदमै गाह्रो हुन्छ यहाँ। यो यस्तो गर्दा यो यस्तो हुन्छ है, अलिक राम्रोसँग आउँदैन। अनि यसले गर्नुपर्छ, नत्र भने यस्तो गर्दा नि हुँदैन है। सखाप पारेर चाहिँ यस्तो पार्नु पर्यो।
那哎，那就一来啦，
सक्दैन त यार यो त।
新加的这个的，别个老的嘛，木高比我那新加的做王啊。
यो साफ गरेर अनि त्यसपछि
ल यो देखिरहनु भएको यो ढुङ्गाको चिज चाहिँ जातो हो, हामीले चाहिँ रान्दा भन्छ।
我来嘛，你要么就
र यो चाहिँ हामी कोदो, मकै, गहुँहरू पिस्नको लागि हामी यसको प्रयोग गर्छौँ। यो चाहिँ एकदमै पुर्खाको सम्पत्ति भनौँ न, पहिला बाजेहरूको पालादेखि नै हामी यो प्रयोग गर्दै आइरहेको छ। यो चाहिँ हामी केही कुरा पिस्नको लागि यो जातोको प्रयोग गर्छौँ र एकदमै गह्रौँको हुन्छ। सो अहिले चाहिँ हामी मकैलाई चाहिँ सफा पानीले 3-4 चोटिसम्म धोएर चाहिँ त्यसपछि चाहिँ हामी यो जातोमा मकै पिस्छौँ है।
我别人不能。
के भयो खाने हो त्यो सानोमा। ल ल।
अनि यो जातो चाहिँ आजभोलि खासै प्रयोग गर्दैन, किन भन्दाखेरि हाम्रो बत्तीहरू आइसक्यो। यो बत्तीहरू नहुँदाखेरि चाहिँ, मिल नहुँदाखेरि चाहिँ हामी यो जातोमा पिस्ने गर्छौँ।
यो साह्रै गाह्रो काम रहेछ, म यहाँ बौला हुन लागिसक्यो। मिस्टर सिमले गरेर यहाँ म त पागल हुन लागिसक्यो। कति टाइम लाग्दो रहेछ।
यो जातो देख्दाखेरि चाहिँ एकदमै बाल्यकालको याद आउँछ। यो जातोमा चाहिँ हामी एकदमै कोदोहरू, मकैहरू पिस्नुपर्ने हुन्थ्यो। फेरि पिस्ने पनि रातिमा पिस्नु पर्थ्यो, निन्द्रा झुमझुम झुमझुम हुन्थ्यो होइन। अनि बोजूहरूको पिस्नु जानुपर्ने हुन्थ्यो। अब पिस्दाखेरि अब त्यो पिस्दै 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 गर्दाखेरि त्यो बेलामा चाहिँ एकदमै निन्द्रा चाहिँ एकदमै प्यारो हुन्थ्यो अनि एकदमै थकाइ लाग्थ्यो, हात गल्थ्यो, हातमा ठेला उठ्थ्यो होइन। अहिले चाहिँ त्यस्तो चाहिँ गर्नु परेन, तर यो जातो देख्दा चाहिँ एकदमै पहिलाको चाहिँ धेरै झल्को आउँछ। यो यसरी रोटी बनाएर खानुहुन्छ कि हुन्न त्यो पनि कमेन्ट गर्नुहोला।
त्यो पछाडिको जातो किन अघि बेसरी धोएर किन के भयो?
यो तान्नै सकेन हो, पावर भएन, खलास भएछ। विदेश बसेर पावर सकेछ। यो रोटीको नाम उदङ रोटी, हाम्रो बाजे बोजूको पालादेखि चलाएको रोटी हो यो।
मिस्टर चिम। सबै रक्सी पार्नेको उसो के यो त्यो नि त्यही हो। ल यो चाहिँ गाईको दुध है।
चाहिँ थाहा छ।
धन्यवाद। यो चाहिँ यहाँ चाहिँ हाम्रो हरियो मकैको ऊ यस्तो पिस हुँदैछ। यता पछाडि ब्याकग्राउन्डमा हाम्रो दाजु चाहिँ खिर पकाउँदै हुनुहुन्छ।
यो जातोलाई चाहिँ हजुरको भाषाबाट के भनिन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त।
पसिना पसिना भएछ।
ल ल।
ऊ यस्तो हुन्छ यो चाहिँ यहाँ। यहाँ।
भुलि।
जुकिनु नै आन्दर।
ल ल खत।
बचाऊ। अब बाबाले पकाएको खिर अब मजाले खाने भनेर बोक्दैछ। ल रोटी फर्स्टचोटि ट्राई मकैको रोटी। अन्डाको त्यो ऊ खाएर जस्तो लाग्यो मलाई त। मिठो भएको छ।
सबै मिक्स हुन्छ।
कस्तो लाग्यो? मेहनतको फल।
दामी लाग्यो, दामी।
ल हाम्रो रोटी पकाउने चाहिँ यता यो पकाउने भन्दा नि त्यो के भन्छ अरे पिस्दा चाहिँ लास्ट गाह्रो हुने रहेछ के। खिर खाँदै
मिठो रहेछ हौ।
म के गर्नु अर्ग्यानिक थाल खिरको पार्टी आज के के हो खाएर गाईलाई दिने। ल खानुहोस्। हो छोराछोरी कतिजना हो? दाजु नेपालीबाट भनिदिनु त।
दुईजना।
यो चाहिँ छोराछोरी चौसरी कतिजना?
दुईवटा छोरा, दुईवटा छोरी।
अनि ल आमामा यो चाहिँ कहाँ कहाँ पुऱ्याउने हो? छिमेकीहरूलाई बाँड्ने? परेन यो लेख्यो त।
उदम रोटी।
मेहनत हो है यो चाहिँ। यस्तो मेहनतले बनाएर है हजुरले देख्नु नै भयो अघि न दाजुले कति धेरै यस्तो मस्काउँदै हुनुहुन्थ्यो होइन, त्यो खिर खाने है। Thank you.
खासमा त उयो रोटीले अगाडि म त्यो यो चाहिँ आमाहरूलाई।
कुन्दो छ र
Bye bye. Bye bye. See you tomorrow. बाटो छ कुमारो। टाटा। ल गएँ है।